श्रावण महिनामा त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि पञ्च महापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग छ भद्र नामक राजयोग। जुन भद्र नामक राजयोगले यहाँको जीवन श्रावण महिनामा नसोचेको तरिकाले चमत्कारी ढङ्गबाट तपाईँको लाइफ अगाडि बढ्नेवाला छ। लामो समयदेखि गर्न खोजिरहेको काम कार्यहरू तपाईँको लागि यो महिनामा पुरा हुने खालको समय परिस्थिति केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यस्तो एउटा भाग्यमानी राशि हो कालपुरुषको तेस्रो राशि मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, श्रावण महिनामा यहाँको लागि तपाईँको लागि 13-14 वर्ष पछाडिकै यो 2083 सालको सबैभन्दा उत्कृष्ट प्रकारको महिना यहाँको लागि जीवनमा बनिँदैछ। तपाईँको लागि यो श्रावण महिनामा धन सम्पत्तिका योगहरूमा महत्त्वपूर्ण लक्ष्मीका विशेष कृपाहरू प्राप्त गर्ने, वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने परिस्थिति यहाँलाई बनिरहेको परिस्थिति छ। तपाईँ कुन ठाउँमा, कुन कार्यालयमा, कुन स्थानमा तपाईँ रहँदै गर्नुहुन्छ, त्यो ठाउँमा कार्यरत रहनुहुन्छ, त्यो ठाउँमा तपाईँले महत्त्वपूर्ण प्रकारको जिम्मेवारीको भारीहरू यहाँले बोक्न पर्ने परिस्थिति केवल तपाईँको जीवनमा प्राप्त हुँदैछ। श्रावण महिनाले यी कुराहरूको सङ्केत तपाईँलाई जरुर गर्दछ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो बुध ग्रह, अर्थात् युवराज जुन कुमार हुन्, युवामा हुनपर्ने त्यो जोस जाँगर एउटा त्यो हुटुटी तपाईँ मिथुन राशिमा पाउन सकिन्छ। जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँको एउटा जीवनमा यस्तो प्रकारको बिरलै मात्रामा हुन सक्ने एउटा क्रियाकलापहरू तपाईँको मात्र जीवनमा रहनेवाला छ। त्यो भनेको तपाईँको एउटा जीवनमा बाल सुलभता, तपाईँ चाहे उमेरले परिपक्व भए तापनि, तपाईँ उमेरले एकदम सानो भए तापनि तपाईँको विचारहरूमा, तपाईँको मानसिक एउटा मानसपटलहरूमा, तपाईँको क्रियाकलापहरूमा तपाईँलाई बाल सुलभता एकदम त्यो प्रष्ट तरिकाले झल्किन सक्ने र त्यो क्रियाकलापतिर तपाईँको केन्द्रित रहन सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुन्छ। त्यो पनि यहाँलाई श्रावण महिनामा। यति मात्रै होइन, यहाँको लागि तपाईँले यो श्रावण महिनामा जुन कार्यहरू गर्नुहुनेछ त्यो कार्यहरू पुरा हुन सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिँदैछ। यो श्रावण महिना तपाईँको लागि के माने सबैभन्दा बढी उपयुक्त छ त भन्दा तपाईँले जे कुराहरू बोल्नुहुन्छ, जुन ढङ्गबाट अगाडि लानुहुन्छ, त्यो कुराले उच्च शिखर चुम्न सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको बाणीको हाउसमा त्यो पनि यहाँलाई देवगुरु बृहस्पति परम उच्च भएर बसिरहँदाखेरि तपाईँले जे बोल्नुहुन्छ त्यो पुरा हुन सक्छ। र यहाँको लागि यो श्रावण महिनामा तपाईँलाई यस्तो खालका योगहरू बनिरहेको परिस्थिति छ कि सायद तपाईँले आफू अरू प्रतिस्पर्धीहरूलाई तपाईँ हराएर तपाईँ एउटा विजय हुन सक्ने परिस्थिति पनि तपाईँलाई बनिँदैछ। किन लग्नमा बसिरहेको बुध ग्रहले तपाईँ जुनसुकै काम कार्यहरू गर्दा पनि तपाईँमा एउटा त्यो चतुर एउटा त्यो पनहरू यसले दिनेवाला छ। मान सम्मानका ढोकाहरू पनि तपाईँलाई यो श्रावण महिना तपाईँलाई जरुर सङ्केत गर्दछ। यहाँको लागि अगाडि बढ्न चाहन्छु। बुध ग्रह भन्ने बित्तिकै एउटा कुमार हुन्, जुन यसले हेर्नुभयो तपाईँलाई कस्ता कुराहरू भन्छ भन्दा बुध ग्रह व्यवहार भनिन्छ। मिथुन राशिको लागि यो श्रावण महिनामा व्यापारिक क्षेत्रहरू हुन्छ नि, तपाईँले गएर गर्नुपर्ने व्यापारिक कारोबारका विषयवस्तुहरू सबैभन्दा सर्वप्रिय उत्तम रहन सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू, यो यहाँको लागि हेर्नुपर्दा यो बुध ग्रहले कम्युनिकेसन क्षेत्रहरू तपाईँलाई गएर पत्रकारिताका कुराहरू, सञ्चार माध्यमका कुराहरू, जुन यी सबै कुराहरूको तपाईँलाई सबैभन्दा बढी राम्रो रहन्छ। र बुध ग्रहले हेर्नुपर्दा एकाउन्टेन्टहरू, फाइनेन्सियल क्षेत्रहरूमा तपाईँ यदि रहनुहुन्छ, त्यो क्षेत्रमा कार्यरत रहनुहुन्छ भने तपाईँलाई सबैभन्दा उत्कृष्ट प्रकारको लाइफ त केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यति मात्रै होइन, यहाँको लागि मिथुन राशि भएका प्रिय महानुभावहरू, अरू कस्तो खालका योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ त भन्दा यो महिना तपाईँको लागि त्यस्तो एउटा सफलता दिने खालको महिना हो। यो श्रावण महिनामा कर्मस्थानमा शनि ग्रह विराजमान छन्, जुन न्यायको कारक ग्रह शनि ग्रह यहाँको लागि यो श्रावण महिनाको 15 गतेबाट उता मात्र वक्र छन्। तर यहाँलाई यो स्थानमा शनि ग्रह बस्दाखेरि तपाईँमा एउटा महत्त्वाकांक्षाहरू, यी कुराहरू पनहरू पनि तपाईँमा जबरजस्ती हाबी हुन सक्ने परिस्थितिहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू, दोस्रो घरमा यहाँको लागि हेर्नुपर्दा देवगुरु बृहस्पति छन् र यो बृहस्पतिको दृष्टि एकदम धेरै शक्तिशाली रहने गर्दछ। यो बृहस्पति ग्रहको दृष्टि परम राजयोग कारक ग्रह भएको हुनाले यहाँको लागि यसको दृष्टि जहाँ देख्छ यसले जीवन बदलिन सक्ने परिस्थितिहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि यो आफू बसेको स्थानबाट हेर्नुपर्दा यसको एउटा दृष्टि छ। पञ्चम चरणको दृष्टि छैटौँ स्थानमा छ र छैटौँ स्थानको मालिक फेरि आफ्नै घरमा पूर्ण चरणले सातौँ चरणको दृष्टि पुरापुर देखिरहेको अवस्थामा यहाँको लागि यो घर कसको घर हो? बाणीको घर हो। यो घर कसको हो? तपाईँको लागि आफन्त नातागोताको स्थानको घर हो। त्यो घर कसको हो? बोली वचनको घर हो, धन सम्पत्तिको घर हो। यी सबै कुराहरूबाट तपाईँले यो श्रावण महिनामा सकारात्मक एउटा त्यो एउटा लक्ष्यतिर तपाईँ केन्द्रित रहन सक्ने परिस्थिति छ। तपाईँले जस्तो प्रकारको कर्म गर्नुहुन्छ त्यस्तै प्रकारको कर्मको फल तपाईँलाई यो महिनाले निर्धारित गर्नेवाला छ। वा तपाईँले यस्तो यस्तो खालको योग हो, तपाईँ आफ्नो एउटा कर्मको क्षेत्रहरूबाट तपाईँ डाइभर्ट भएर अर्को कुनै एउटा विषयवस्तुतिर तपाईँ गएर केन्द्रित रहनु भएको छ, तर पनि यहाँको लागि त्यो केन्द्रिततिर तपाईँ फेरि आफ्नो एउटा पुनः हिजोका जुन प्रकारको परिस्थितिहरू तपाईँले खाइपिइ आइरहेको सुख सुविधाका कुराहरू कतिपय विषयवस्तुहरू तपाईँ वञ्चित भएर अगाडि बढ्न परेको छ, ती कुराहरू यहाँको जीवनमा प्राप्त हुन सक्ने सङ्केत यहाँको लागि जरुर गर्दछ। त्यसैले मिथुन राशि भएका प्रिय महानुभावहरू, यो दोस्रो घरले धन सम्पत्ति कृपाहरू पनि प्राप्त गर्ने हो। तपाईँलाई गएर बोली वचनको पनि स्थान हो। तपाईँ बोलेर खान सक्ने पेसा व्यवसायहरूतिर तपाईँ एकदमै रहनुहुन्छ भने त्यो क्षेत्रले सबैभन्दा राम्रो एउटा मोड लिनेवाला छ। किन दोस्रो घर त यहाँको लागि यो बोलीको भएको हुनाले यदि तपाईँ कार्यरत रहनुभएको शिक्षण पेसामा रहनुहुन्छ भने सर्वोत्कृष्ट छ। तपाईँले सिकाएका विषयवस्तुहरू सहजै रूपबाट अरू तपाईँका प्रशिक्षार्थीहरूले सिक्न सक्ने, विद्यार्थीहरूले प्रशिक्षार्थीहरूले सिक्न सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। तपाईँको मुखमा यहाँलाई हेर्नुपर्दा एउटा हिसाबले हेर्नुपर्दा सरस्वतीले वास गर्नेवाला छ तपाईँ मिथुन राशिको लागि। त्यसैले यहाँको लागि धन सम्पत्तिको अभाव त तपाईँलाई अवश्य पनि रहँदैन। बोली वचन तपाईँको केही हदसम्म थोरै अलिकति कडापनहरू आए तापनि तपाईँ एउटा त्यसलाई आफूलाई संयमतापूर्ण तपाईँ अपनाएर अगाडि बढ्न सक्ने परिस्थिति केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यो स्थानमा बसेको सूर्य ग्रहले अलि एग्रेसिभ भावहरू पार्छ र देवगुरु बृहस्पतिले तपाईँको बोलीहरूलाई बाणीहरूलाई सिद्ध हुने खालका विषयवस्तुहरूतिर तपाईँको केन्द्रित रहन सक्ने परिस्थिति पनि केवल तपाईँको लागि मिल्नेवाला छ। यहाँको लागि यो स्थानमा बसेको देवगुरु बृहस्पतिको दृष्टि पाँचौँ चौको दृष्टि छैटौँ स्थानमा छ। रोग व्याधका कुराहरूमा तपाईँलाई यदि समस्या बनिरहेको छ भने त्यो विषयवस्तुबाट तपाईँलाई उम्किन, त्यो विषयवस्तुबाट छुटकारा पाउनलाई एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित रहनेवाला छ यो श्रावण महिना तपाईँको लागि। यो स्थानबाट ऋणको कुराहरू, ऋणहरूले तपाईँलाई एकदमै चरम उत्कर्षमा पुर्याएको छ, गाँजेको छ, सबैतिरबाट तपाईँको कारोबारहरू बिग्रिरहेका छन् भने त्यो कारोबारहरू मिलाउन सक्ने आधारहरू घटनाक्रमतिर पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ प्रवेश गर्दै गर्नुहुनेछ। यो स्थान फुपूहरू सम्बन्धीको स्थान पनि, फुपूहरू सम्बन्धीका बाट तपाईँको सम्बन्धहरू टाढा भइरहेको थियो, दरार बनिरहेको थियो भने कुनै न कुनै ढङ्गबाट तपाईँ त्यो क्षेत्रहरूलाई समेटिन सक्ने, भोलि दुःख कष्ट आपद परेको बेलामा काम लाग्न सक्छ है यी मान्छेहरू भन्न सक्ने एउटा आधारहरू केवल तपाईँ मिथुन राशिको जीवनमा प्राप्त रहँदैछ। यो स्थान यहाँलाई हेरौँ त युरिन सम्बन्धीको कुराहरू जुन मलाई यहाँलाई मैले माथि भने जस्तो स्वास्थ्य सम्बन्धीको कतिपय विषयवस्तुले प्रतिनिधित्व गर्न सक्ने स्थान पनि यही छैटौँ स्थानको मालिक हो। यहाँ शत्रु पनि यहीँबाट हेरिनु, शत्रुलाई पनि तपाईँ मिथुन राशिले कुनै कुनै ढङ्गबाट स्थान दिनुहुनेछ। तपाईँ एउटा पुनः एउटा आफू फेरि केन्द्रित रहन सक्ने, फेरि गएर यो मान्छे चाहिन सक्छ भने जस्तो प्रकारको एउटा परिस्थितिमा तपाईँ रहनुहुनेछ। तपाईँ कुनै कन्डिसनमा शत्रुको एउटा व्यवहार गर्नुहुन्छ भने कुनै कन्डिसनमा मित्रको व्यवहार गर्नुहुन्छ, त्यो मान्छेलाई कसरी आफ्नो हातमा पार्न पर्छ, कसरी त्यो मान्छेलाई आफ्नो हातबाट लहट्न पर्छ, यो प्रकारको दिव्य ज्ञान केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि प्राप्त रहनेवाला छ। त्यसै गरी यो बृहस्पति ग्रहको सातौँ चौदशी अष्टम घरमा छ। अष्टम स्थान त रहस्यमयको घर हो, तन्त्र सम्बन्धीको घर हो, गुप्त विद्याको हाउस हो। यो गुप्त प्रकारका विद्याहरू तन्त्रहरूका कुराहरूबाट तपाईँलाई यसले सफलताहरू दिनेवाला छ। रहस्यमयका कुराहरू, रहस्यमयका क्षेत्रहरूतिर तपाईँको केन्द्रित रहन सक्ने परिस्थिति पनि तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव तपाईँको लागि मिल्न सक्ने परिस्थिति केवल तपाईँको लागि मिल्दैछ। त्यसैले यहाँको लागि यो घर यहाँको लागि धन सम्पत्तिको घर भएको हुनाले अष्टमी स्थान फेरि नोक्सानको घरको भएको हुनाले नोक्सान हुनबाट तपाईँले के हदसम्म बचाउन सक्ने चान्सेस छ। किन कर्म गर्नुहुन्छ तपाईँको लागि तपाईँले र त्यो कर्म गरे अनुसार तपाईँले फल पाउन सक्ने परिस्थिति तपाईँलाई एकदम धेरै बढिएको परिस्थिति छ। किन भन्दा त बृहस्पति ग्रहको सातौँ चौँ दृष्टि अष्टम घरमा छ, अष्टमेश कर्मेशमा गएर बसेको छ, फेरि कर्मेश परम उच्च भएर बसेको छ। यहाँ एक प्रकारको एउटा रोटेसन बनिरहेको परिस्थिति छ। त्यो कारणले गर्दा पनि तपाईँको लागि यहाँको लागि तपाईँको एउटा कर्मको एउटा चक्र एउटा हुन्छ नि, त्यो एउटा चक्रको एउटा सेड्युल तपाईँको जीवनमा प्राप्त रहन सक्ने परिस्थिति छ। बृहस्पति ग्रहको कर्मको स्थानमा दृष्टि देखेकै कारणले गर्दाखेरि तपाईँको जुनसुकै काम कार्य जागिर कतिपय विषयहरू गुमेका छन् भने त्यसलाई फेरि फिर्ता ल्याउनको लागि त्यही प्रकारको लेभलमा तपाईँ फेरि पुग्नको लागि त्यस्तै प्रकारको धरातलको एउटा जग निर्माण गर्नको लागि तपाईँको लागि यो बृहस्पति ग्रहको नवौँ चौको दृष्टिले यहाँलाई भरपुर मात्रामा यो श्रावण महिनाले साथ दिनेवाला छ। तर तपाईँले न्याय ढङ्गबाट काम गर्नुपर्ने हुन्छ, किन यहाँ न्यायको देवता छन्। तपाईँले अर्काको कुभलो र अर्काको कतिपय विषयवस्तुलाई तपाईँले आफ्नो पक्षमा पार्नको लागि त्यो कुबुद्धि लिनु भएन भने तपाईँलाई यहाँले यो श्रावण महिनाले तपाईँलाई धेरै हदसम्म सफलता दिनेवाला छ। यहाँको लागि यो पञ्चम घरतिरै आउन चाहन्छु। पञ्चम घरबाट हेर्दाखेरि के छन्, केतु भन्ने ग्रह छन्। केतुको कामै डिट्याच गराउने हो, टाढा बनाउने हो। किनभने यहाँ स्थानमा के छ त भन्दा दाजुभाइको स्थान हो। जुन स्थानमा केतु ग्रह बसेको छ, दाजुभाइको स्थानको कारग्रहमा शुक्र ग्रह पनि आएर बसिरहेका छन्। दाजुभाइ दिदीबहिनी कतिपय कुनै कुनै प्रकारको परिस्थितिबाट तपाईँ टाढा बन्न सक्नुहुन्छ। त्यो अभावको महसुस तपाईँले खड्किन सक्नुहुन्छ। तपाईँलाई कम्युनिकेसनका क्षेत्रहरूमा तपाईँलाई यसले कतिपय कुरामा एकदम धेरै राम्रो बनाउँछ, तर कतिपय कुरामा तपाईँले थोरै ख्याल गर्नु भएन भने थोरै समस्याहरू पनि तपाईँलाई निर्माण गर्न सक्ने परिस्थिति तपाईँलाई रहँदैछन्। विद्यार्थीवर्गको लागि यदि तपाईँ कमर्सहरू कतिपय कुराहरूमा रहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट प्रकारको परिस्थिति छ। तपाईँ यदि बैङ्किङ क्षेत्रमा रहनुहुन्छ भने सबैभन्दा भने जस्तो परिस्थितिहरू छ। किन भन्दा यहाँको लागि हेर्नुपर्दा यो चतुर्थ घर भनेको तपाईँको सुख सुविधाको घर हो, हृदयको घर हो, दूरदृष्टिताको घर हो। जुन दूरदृष्टिताको घरको मालिक जुन बुध ग्रह लग्नमा गएर त्यो पनि यहाँको लागि लग्नमा गएर परम आफ्नै राशिमा बसिरहँदाखेरि यहाँलाई गएर यसले अपार कृपाहरू बर्सिन सक्ने परिस्थितिमा तपाईँलाई मिलिँदैछ। त्यसैले मिथुन राशिको लागि यो श्रावण महिनाको कति गतेसम्म, 20 गतेसम्म तपाईँ यदि यो महिनामा कतिपय जग्गा जमिन जोड्न चाहनुहुन्छ भने त्यो सफलता दिन सक्ने परिस्थिति छ। सवारी साधन लिन चाहनुहुन्छ त्यो पनि सफलता दिन सक्ने योग छ। जागिर खान चाहनुहुन्छ त्यो पनि तपाईँले सफलताहरू पाउन सक्ने चान्सेस छ यहाँको लागि। घर परिवार माताहरूबाट कतिपय परिस्थितिहरूबाट तपाईँ एउटा बिग्रिएका कारोबारहरूलाई, बिग्रिएका ढोकाहरूलाई पुनः एउटा खुलाउन सक्ने परिस्थिति पनि तपाईँको लागि यो श्रावण महिनाले अवश्य पनि तपाईँलाई दिनेवाला छ। त्यसैले यहाँको लागि यो महिना तपाईँ आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ थोरै यहाँलाई टाढा पनि बढ्ने, तर सङ्घर्षहरूमा तपाईँ गर्दै अगाडि बढ्न सक्ने परिस्थितिहरू केवल तपाईँ मिथुन राशिले पाउँदै गर्नुहुनेछ। आफन्तको हुन्, नातागोता के हुन्, कुन मान्छेलाई कस्तो बोल्नुपर्छ, के बोल्नुपर्छ, हिजो तपाईँलाई कति सपोर्ट गरेको थियो, कति अब त्यो मान्छेले तपाईँलाई चाहिँ अलिकति यसले केही हदसम्म तपाईँको एउटा निराशापनहरू दिएको थियो, यी सबै प्रकारको भुक्तभोगी तपाईँ रहनुभएको हुनाले तपाईँलाई कुनै कुनै प्रकारको सपोर्टहरू यो महिनाले अवश्य पनि दिलाउन सक्ने परिस्थिति तपाईँलाई भनिदिनेछ। अब लाग्न चाहन्छु सन्तान सम्बन्धी फ्यामिली प्लानिङका कुराहरूमा हेर्नुपर्दा यो महिनाको 15 गतेसम्म भने यहाँको लागि उत्कृष्ट योग नै छ। 15 गतेबाट हेर्नुपर्दा सन्तान घरको मालिक, पञ्चम घरको मालिक यहाँलाई गएर केन्द्रमा त्यो पनि परम निचो भएर बस्दै गर्दाखेरि तपाईँले के हदसम्म ख्याल गर्नुपर्ने, केही सावधानी रहनुपर्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको छ। किन भन्दा यहाँलाई गएर चतुर्थ घर भनेको सुख सुविधाको घर हो, पञ्चम घर यहाँलाई हेर्नुपर्दा सन्तानको भाग्य भविष्यसँग जोडिएको स्थान पनि हो। जुन स्थानको मालिक यहाँलाई हेर्नुपर्दा सुख हाउसमा आएर बस्छ भने तपाईँको खाइपाइरहेको सुख सुविधाका कुराहरूमा प्रश्न चिन्हहरू उठ्न सक्ने चान्सेसहरू तपाईँलाई एकदम धेरैभन्दा धेरै बन्दै गइरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना के कस्तो खालको योगहरू बनिँदैछ त तपाईँको लागि यो महिना तपाईँले हरेक कुराहरूबाट तपाईँले एउटा जीवनको एउटा भाग्यदयका ढोकाहरूलाई परिवर्तन गर्न सक्ने परिस्थिति छ। रिलेसनमा प्रेम प्रसङ्गमा रहनुहुन्छ भने तपाईँको लागि कुनै कुनै प्रकारको परिस्थितिहरूबाट तपाईँलाई यो महिनामा समस्याहरू पार्न सक्छ। किन शनिको दृष्टि यहाँलाई चतुर्थ स्थानमा छ। रिलेसनमा समस्या, पारिवारिक समस्या, पारिवारिकमा कोही कसैको हेल्थ सम्बन्धी इस्युहरू, अपरेसनहरू कतिपय कुराहरू बढ्न सक्छ भने समाजमा तपाईँलाई गएर थोरै अलिकति अपमानहरू, अपजसहरू पाउन सक्ने चान्सेस छ। केही हदसम्म तपाईँले ख्याल गर्नुपर्ने कुरा छ। शनि ग्रहको दशौँ चौँ दृष्टि सप्तम घरमा छ र यहाँलाई गएर मङ्गल ग्रहको पनि आठौँ चौँ दृष्टि सप्तम घरमा भएको हुनाले म्यारिड लाइफमा भने तपाईँलाई यो महिनामा आफ्नै घरकै मान्छे अथवा जीवनसाथी वा जीवनसङ्गीले तपाईँले पर्याप्त मात्रामा समय दिन नसक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँलाई के हदसम्म ख्याल गरेर सजग भएर अगाडि बढिदिनुको लागि विशेष अनुरोध र अपिल यहाँको लागि गराउन चाहन्छु। समग्रमा भन्नुपर्दा तपाईँलाई यो श्रावण महिनामा तपाईँ के अलिकति धर्मभन्दा अलि अधर्मतिर लाग्न सक्नुहुन्छ। विचारमा तपाईँलाई आधुनिकतावादीहरूले सताउन सक्छ भनेको टेक्निकल आधुनिक शैलीबाट तपाईँले बुझाउन चाहनुभयो भने त्यो सबैभन्दा बढी सर्वप्रिय रहन्छ। देखावटी हिसाबले तपाईँ धर्म कर्म गर्नुहुन्न, भित्री हिसाबले मात्रै आफ्नो मनले आफ्नो स्वइच्छाले गर्न सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। मङ्गल ग्रहको प्रभावले गर्दाखेरि यहाँले त्यो म्यारिड लाइफमा कतिपय कुरामा सम्बन्धहरूमा दरार आइरहेका, कानुनी हिसाबले कोर्ट कचहरीका विषयवस्तुबाट अगाडि बढिरहनु भएको महानुभावलाई के हदसम्म तपाईँले समस्याहरू पार्न सक्ने परिस्थिति तपाईँलाई बनिरहन सक्छ। म्यारिड लाइफमा तपाईँ जोडिन चाहनुहुने महानुभावहरूलाई रिलेसनमा कतिपय कुरामा भने समस्या आउन सक्ने भएको हुनाले आफ्ना जीवनसाथी जीवनसङ्गीलाई ध्यान दिनुहोला। तपाईँ एकातिर तपाईँको श्रीमती अर्कोतिर अथवा तपाईँको श्रीमान एकातिर तपाईँको श्रीमती एकातिर भर बस्न सक्ने चान्सेस तपाईँलाई भरपुर मात्रामा बनिरहेको परिस्थिति छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रह यो ग्रहदशाहरू चलिरहेका छन्, ग्रहहरू कसरी बसिरहेका छन्, यी सबै कुरा जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको नम्बर वाट्सएपमा खुल्ला छ, जुन यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। र जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।